नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी हाम्रो समाजमा जटिल समस्याका रूपमा रहेको बालविवाह सम्बन्धी चर्चा गर्नेछौँ। हाम्रो कानुनले त्यसलाई कसरी सम्बोधन गरेको छ भन्ने विषयमा। र हामीसँग हुनुहुन्छ अधिवक्ता विकास कुमार ठाकुर। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
पछिल्लो समय चाहिँ विश्वमा नै अलिकति जटिल समस्याको रूपमा बालविवाह रहेको छ। त्यसै गरी यो हाम्रो समाजमा पनि जटिल समस्याको रूपमा रहँदै आएको छ। यसलाई हाम्रो कानुनले चाहिँ कसरी सम्बोधन गरेको छ?
सुरुबाटै हाम्रो कानुनका प्याटर्नहरू हेर्दाखेरि यो समस्यालाई मुल्की ऐन पुरानो 20ले पनि र त्योभन्दा अगाडि पनि यो विषयमा चाहिँ बोलिएको छ। त्यसपछि हाम्रो नयाँ संविधानहरू बन्दै गर्दा यी संविधानहरूमा समेत चाहिँ महिला अधिकारको विषयमा बोल्दाको अवस्थामा विधायकी मनुसाय चाहिँ त्यो बालबालिका सम्बन्धी पनि विषय रहेको छ। त्यस्तै अहिलेका हाम्रो कानुनले चाहिँ मुल्की देवानी संहिता, फौजदारी संहिता समेत र बालबालिका सम्बन्धी ऐन, सिडको प्रतिवेदन, बेजिङ कमिटीको प्रतिवेदन र युएनले गरेको यी विषयहरू चाहिँ के छ भने हाम्रो लागि अब्लिगेटरी, यो हाम्रो लागि चाहिँ बाध्यात्मक स्थिति हो कि यसको चाहिँ कार्यान्वयन हुनैपर्छ र यसलाई जसले उल्लङ्घन गर्छ त्यो सजायको भागी हुनैपर्छ भने हाम्रो विभिन्न ऐनहरू चाहिँ हाम्रो बनेको स्थिति छ, कानुन छ, नियमावली छ। तर विषय के रहेछ भने कानुन कसको लागि बन्छ र कानुन कार्यान्वयन कसले गर्ने हो। कानुन बनाउँदाखेरि विधायकी मनसाय के हुन्छ भने एकर्डिङ टु ल, कानुन जे छ त्यही अनुसार चाहिँ सोसाइटी हिँडिदिनुपर्छ भने विधायकी मनसाय हुन्छ। तर कानुन भनेको जुरिस्प्रुडेन्स हामीले त्यो भन्छौँ जो त्यो चाहिँ समाजसँग, समाजको सोचसँग, त्यसको रीतिरिवाजसँग, संस्कारसँग अनि त्यो पुरानो सोचहरू जुन छ त्योसँग चाहिँ के छ भने त्यो मेल खान्छ कि खाँदैन, त्यसले त्यसलाई कति फास्ट अन गर्छ या गर्दैन, गर्दैन भने कुन मेकानिजम हामी डेभलप गर्यो भने त्यो कानुन एकर्डिङ टु चाहिँ लागू हुन्छ भने यी विषयमा चाहिँ अलिकति समस्या देखिया छ। तर कानुनको अभाव चाहिँ न अन्तर्राष्ट्रिय कानुनको अभाव छ न राष्ट्रिय कानुनको अभाव छ, त्यो पर्याप्त कानुन छ हामीसँग।
त्यसै गरी पछिल्लो समय मुलुकी देवानी संहिता जुन परिवर्तन भएर 2072मा छ, हामीसँग चाहिँ 74देखि लागू पनि भइसकेको छ होइन।
हजुर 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 हजुर
त्यसमा पनि एउटा विवाहको उमेर तोकिदिएको छ होइन, 20 वर्ष भनेर तोकिदिएको छ।
हजुर हजुर
कम उमेरमा बिहे गर्नेको सङ्ख्या चाहिँ पछिल्लो समय बढ्दो तथ्याङ्कले देखाउँछ।
हजुर हजुर
विश्वमा नै यो सङ्ख्या बढिरहेको अवस्थामा चाहिँ अहिले चाहिँ हामी पछिल्लो तथ्याङ्क युनिसेफको तथ्याङ्कले चाहिँ के देखाउँछ भने चाहिँ हामी 8औं स्थानमा रहेको होइन।
हजुर हजुर
त्यसै गरी साउथ एसियामा चाहिँ हामी तेस्रो स्थानमा रहेका छौँ।
तेस्रो हजुर
यसले त यो अवस्था चाहिँ यहाँले भने जस्तो हामीसँग कानुन पनि छ, विभिन्न पोलिसीहरू पनि राज्यले ल्याएको छ, काम पनि भइरहेको छ होइन।
हजुर हजुर
अब त्यसै गरेर निजी स्तरबाट पनि प्रयासहरू भएका छन्, विभिन्न सङ्घ संस्थाहरू पनि लागिरहेका छन्।
हजुर।
तर पनि यो हाम्रो अवस्था चाहिँ उस्तै हुनु, अझ वृद्धि हुनु, यो त अलिकति जटिल नै देखिन्छ।
विश्वव्यापी रूपमा यो प्रश्नको समाधान चाहिँ खोजिएको छ। अहिले युएनको र त्यसमा पनि युएन वुमेनको चाहिँ अवधारणा र उसले लिएको लक्ष्य, दिगो लक्ष्य जुन छ त्यसमा चाहिँ यो समस्यालाई चाहिँ प्रमुख समस्याको रूपमा राखिएको छ। तर नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि साउथ एसियामा हामी चाहिँ तेस्रो नम्बरमा छौँ। हामी चाहिँ तेस्रो नम्बरमा हुनु भनेको हाम्रो लागि चाहिँ ठुलो अभिशाप चाहिँ किन हुन जान्छ भने हामी चाहिँ बङ्गलादेश, भारत र नेपाललाई हेर्छौँ भने हामी मेन्टली आइक्यूको हिसाबले, हाम्रो सामाजिक इतिहासको हिसाबले हामी अलिकति के छ भने मेच्योर्ड चाहिँ छौँ त्यो समाजबाट। तैपनि हाम्रो समाजमा चाहिँ यो समस्याहरू त्यो जटिल रूपमा देख्नु, त्यसको निराकरण नहुनु देख्नु भनेको त्यो कहीँ न कहीँ के हुन्छ भने राज्य चाहिँ त्यहाँ चुकेको स्थिति हो। र दोस्रो रूपमा राज्यले के बुझ्नुपर्छ भने हाम्रो सोसाइटीमा जुन प्रकारको सोसल ट्याबुजहरू छ र जुन प्रकारको लेयरहरू छ सोसाइटीको बिचमा, त्यो कानुन बनाउँदा हामीले जहिले पनि के छ भने त्यो तल्लो वर्ग छ जसले कानुन बुझ्दैन र त्यो जनसाङ्ख्यिक हिसाबले र क्षेत्रगत हिसाबले पनि ठुलो एरा घेरेर जनसङ्ख्या अगुटेर बसेको त्यो सोसाइटीमा त्यसको इम्प्याक्ट जडाबाट पर्छ कि पर्दैन, त्यो चाहिँ टुल्स र मेकानिजम हामीले बनाउन सकेको छौँ कि छैनौँ। किन हामीले कानुन बनाउँदा माथिल्लो तरिकाले चाहिँ तहमा बसेर कानुन बनाउँछौँ, हामी एउटा सोसाइटीलाई चाहिँ एउटा मेल्टिङ पटको तरिकाले चाहिँ लिएर चाहिँ एउटा निकाल्छौँ। तर त्यो मेल्टिङ पट भनेको के हो भने थ्योरीलाई मेल्टिङ पट थ्योरीलाई लिने हो भने सोसाइटीको हरेक कन्टेन्टलाई समस्यालाई एक ठाउँमा हालेर अनि त्यसपछि त्यो समस्याबाट चाहिँ जड सूत्र पत्ता लगाउने त्यसको समाधानको। तर हाम्रो सोसाइटीले के, यो हाम्रो स्टेटले के बुझ्छ भने जहिले पनि माथिबाट हेर्ने, आफ्नो दूरबीन छ उहाँको हेर्ने, अनि तलबाट चाहिँ हेर्दै नगर्ने, त्यसको चाहिँ न अनुसन्धान गर्ने, न निरीक्षण गर्ने, न परीक्षण गर्ने। भनेपछि हाम्रो सोसाइटीको बहुसङ्ख्यक जनता कहाँ छन् भने त अहिले पनि गाउँमा छन्। र त्यसमा पनि के छ भने म्याक्सिमम् जनसङ्ख्याको अनुपात लिनुहुन्छ भने त्यो सीमान्तकृत समुदाय हो। यो समस्या सीमान्तकृत समुदायबाट बढी आएको स्थिति हो। सीमान्तकृत समुदाय किन चाहिँ सीमान्तकृत समुदाय भन्ने एउटा ठुलो डिबेट छ, त्यहाँ नजाउँ। तर त्यो सीमान्तकृत समुदाय हुनुमा के हुन्छ भने राज्यको उपेक्षित जुन दृष्टिकोण हुन्छ, निषेधिताको जुन मनोविज्ञान हुन्छ, त्यसबाट त्यो सीमान्तकृत समुदाय बनेको। भनेपछि त्यो समुदायमा सबै समस्या, खालि यो चाहिँ के छ बालविवाह मात्र होइन, अन्य जति पनि वुमन राइटका समस्याहरू छन् त्यो बढी चाहिँ त्यहाँ नै समस्याग्रस्त छ, त्यसको चाहिँ बढी चाहिँ ब्रेक भएको, त्यसको चाहिँ अपराध गतिविधि भएको, त्यो भनेको कहाँ देखिन्छ भने सीमान्तकृत समुदायमा, त्यसमा पनि मधेसमा, जनजाति भेगमा चाहिँ त्यो समस्याहरू देखिन्छ। भनेपछि यो चाहिँ बालविवाहको समस्या मुख्य तौरमा कहाँ देखियो भने अशिक्षित, अशिक्षा जहाँ छ, जहाँ कानुनको जानकारी छैन र राज्यको पहुँचबाट त्यो चाहिँ अलग छ। अलग भनेको त्यसको पहुँच त्यहाँसम्म एउटा सूत्र छैन कि त्यहाँसम्म पुगोस्। भनेपछि त्यो समुदायले के बुझ्छ भने छोरी जन्मेपछि जन्मिने बित्तिकै त्यो समुदायको सामाजिक एउटा दृष्टिकोण के छ भने छोरी भनेको अर्काको घर जाने हो, छोरीमा लगानी गर्नु हुँदैन। अनि बोझको रूपमा आफ्नै परिवारले, आफ्नै बुवा आमाले बोझको रूपमा लिइदिइसकेपछि उसलाई अगाडि बढ्ने जुन सपना हुन्छ त्यो सपनै हेर्न पाउँदैन त्यो बच्चाले। अनि त्यसपछि परिवारले भनेको सत्य लाग्छ, उसको परिवार केही नजानेको होस्, उसको शिक्षा नहोस्, तर उसले बोलेको कुरा नै उसको लागि चाहिँ के छ भने सर्वमान्य सत्य हो। भनेपछि उसको एगेन्स्ट जान सक्दैन। अनि के हुन्छ भने बुवाले गरेको ठिकै होला, आमाले गरेको ठिक, आमाले पनि त्यही संस्कारबाट आएको, आमा पनि त्यहीँ हेपाइबाट आएको, आमा पनि त्यहीँ बालविवाह भएर पीडा भोगेर आएको हो।
उसको चोइसको हुँदैन उसँग चाहिँ।
चोइस उसको चाहिँ रहँदैन। भने चोइस रहँदैन भने ऊ के हुन्छ भने डिपेन्ड हुन्छ अरूमा, जहाँ डिपेन्डेन्सी हुन्छ त्यहाँ अधिकार हनन हुन्छ। त्यो भएपछि यहाँ त्यो समुदायहरूलाई कसरी चाहिँ त्यो कुरासँग चाहिँ निकाल्न सकिन्छ, त्यसको लागि एउटै सबभन्दा ठुलो टुल्स के छ भने एजुकेसन हो। तपाईँ आज पनि गाउँमा गएर हेर्नुहोस्, तपाईँको एजुकेसनमा महिला बालबालिका त्यसमा पनि के छ भने विद्यालयभन्दा सबभन्दा कम जाने प्रतिशतमा चाहिँ पर्छन्। ऊ विद्यालय सुरुमा गएको स्थिति हुन्छ भने 5 क्लासपछि ऊ ड्रप हुन्छ, बालिका बढी हुन्छ, ड्रप हुन्छन्।
बालकको तुलनामा बालिकाहरू बढी जोखिममा रहेका छन्।
र उसले 10 क्लाससम्म पुग्दाको स्थितिमा त के हुन्छ भने उसलाई लगानी गर्नुपर्ने हुन्छ। भनेपछि उसको परिवारले लगानी नगरिदिएको स्थितिमा ऊ ड्रप हुन्छ। त्यसपछि उसँग चाहिँ सपना रहँदैन, ऊ टुट्छ, लिङ्क एउटा तार टुट्छ। किनकि शिक्षा यस्तो मेथड हो, यस्तो उपाय हो जसले उसलाई के छ भने सपना देख्न सिकाउँछ, उसलाई चाहिँ संसारसँग जोड्न सिकाउँछ, आफ्नो अस्मिता र अस्तित्वको बारेमा चाहिँ शिक्षाले सिकाउने हो। भनेपछि ऊ त्यहीँबाट वञ्चित भएपछि उसले के चाहिँ एउटा फिल गर्छ, उसको लागि सत्य के निर्माण हुन्छ भने म त कसैको लागि चाहिँ पेवा हो।
अझ पछिल्लो समय त फेरि बालबालिका एउटा हामीले भने जस्तो समाजमा एउटा समस्याको रूपमा चाहिँ अभिभावकले नै उसको चाहिँ बालविवाह गराइदिने अवस्था रहेको छ भने चाहिँ पछिल्लो समय एउटा नयाँ समस्या पनि देखिँदैछ चुनौतीका रूपमा चाहिँ, जस्तो कि यो डिजिटल माध्यमहरूबाट होइन बालबालिकाहरू चाहिँ फस्ने, त्यस्तो खालमा चाहिँ प्रलोभनमा पर्ने होइन, विवाह गर्ने उमेर नपुग्दै विभिन्न खालका अपराधमा फस्ने, यसले पनि यो बालविवाहलाई चाहिँ कहीँ कतै टेवा पुर्याइरहेको अथवा बढावा दिइरहेको जस्तो पनि हामी पाउँछौँ।
हजुर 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 छ। तपाईँले भनेको कुरा कहाँ चाहिँ इङ्कित हुन्छ भने त्यो चाहिँ ह्युमन ट्राफिकिङभित्रको चाहिँ वुमन ट्राफिकिङ हो। किनकि यो सामाजिक सञ्जालबाट एउटा यस्तो भ्रम निर्माण हुन्छ, त्यो चाहिँ सत्य हुँदैन र त्यो भ्रमको बिचमा व्यक्तिले आफैलाई चाहिँ तुलना त्योसँग गरेर हेर्छ र त्यसपछि उसले नलेज बिनाका त्यो भ्रमले के हुन्छ भने जीवन यसै तरिकाले सहज चल्छ भने उसले सोच्छ। अनि त्यसपछि के हुन्छ भने ऊ चाहिँ त्यो कल्पना गर्छ कि उसले जे मिडियामा हेर्छ, जे सञ्चारहरूमा हेर्छ अनि ऊ कल्पना आफूले त्यो ठाउँमा राखेर कल्पना गर्छ। भनेपछि कल्पनाको बाटो जहिले पनि के हुन्छ भने दुरुस्त हुँदैन।
यसलाई चाहिँ हाम्रो कानुनले सम्बोधन गरेको छ अथवा छैन, गर्न सक्छ कि सक्दैन विद्यमान कानुनले चाहिँ?
यस्तो विद्यमान हजुर हजुर पछिल्लो रूपमा चुनौती बाल विवाहको सन्दर्भमा चाहिँ चुनौती देखेको चाहिँ कि पहिलाभन्दा इन्क्रिज अर्डरमा जानु भनेको हो, त्यो त कानुन फेलुअर हुनु नै हो।
पछिल्लो समय जुन चुनौतीहरू देखिएका छन्,
यो कानुन हामीले बनाइसकेपछि त्यसको रेगुलेट गर्ने निकाय हामीसँग नभएको होइन नि, त्यो निकाय हामीसँग प्रशस्त रूपमा छ। यहाँसम्म कि चाहिँ नेपालमा तपाईँको महिला अधिकारको नाउँमा हजारौँ एनजिओजहरू र तपाईँको सयौँ एनजिओजहरू इभेन पनि युएनका मिसनमा चाहिँ युएन वुमेनले पनि ठुलो लगानी गरेको स्थिति हो। तर यहाँ लगानी बढ्दै जानु र त्यसपछि के छ भने त्यो अपराध चाहिँ घटित हुँदै जानु भनेको त्यो तारतम्य मिलेको स्थिति चाहिँ होइन। त्यो अवस्थामा हामीले हाम्रो यो नेपाललाई चाहिँ यो टेरिटोरी कस्तो टेरिटोरी लिइन्छ भने कि महिला त्यसमा पनि बालबालिकाको लागि चाहिँ ट्राफिकिङको लागि चाहिँ उपयुक्त ठाउँको रूपमा चाहिँ त्यो डाटाले भन्छ। किन उपयुक्त ठाउँ हो भने यहाँका सोसाइटीहरू, यहाँका गाउँहरू, यहाँका समाजहरू इनोसेन्सी हुन्छन्, बिलिभ अरूलाई चाहिँ गरिहाल्ने, त्यो कहाँबाट बिलिभ उत्पादन हुन्छ र रेन्ज कहाँबाट उसँग पुग्ने रेन्ज चाहिँ एउटा मिडिया बन्छ, सामाजिक सञ्जाल बन्छ र त्यसपछि उसको त सपना हुँदै हुँदैन, अरूले सपना देखाइदिए हुन्छ, ती सपनामा अगाडि गएपछि ऊ फस्ने अवस्था हुन्छ। त्यो भयो वुमन ट्राफिकिङको सवाल। तर वुमन ट्राफिकिङको बाहेक पनि समस्या त देख्यो इन्क्रिजिङ अर्डरमा छ। किन चाहिँ इन्क्रिजिङ भयो त? इन्क्रिजिङ किन भयो भने तपाईँको बालबालिकाहरूलाई चाहिँ राज्यले जुन प्रकारले स्पेसल ट्रिट गर्नुपर्ने स्थिति थियो त्यो स्पेसल ट्रिट हुने मेकानिजम चाहिँ बनेन। जस्तै तपाईँलाई राष्ट्रिय महिला आयोगको कुरा गर्नुहुन्छ भने त्यो चाहिँ ठुलो जिम्मेवार निकाय हो। राष्ट्रिय महिला आयोगले पनि जुन पोलिसिजहरू, सेडका प्रतिवेदन हेर्नुहोस्, बेजिङ कमिटीका प्रतिवेदन हेर्नुहोस् र महिला आयोगको आफ्नै प्रतिवेदनहरू हेर्नुहोस्, त्यसमा चाहिँ उनीहरूले चाहिँ दिएको जुन अधिकार उसलाई छ त्यो अधिकारको सवालमा काम गर्न सकेको स्थिति छैन। इभन पनि के छ भने उसले डाटा समेत पनि प्रस्तुत गर्न सकेको, त्यसमा चाहिँ नयाँ अवधारणा दिन सकेको स्थिति चाहिँ होइन। भनेपछि महिलाहरू कहाँ गएर चाहिँ अपराधमा चाहिँ पर्छन् भने उनीहरूको मेकानिजमहरू नै तपाईँको उनीहरूको लागि चाहिँ प्रोटेक्टेड होइन, त्यो चाहिँ सो कल्ड मेकानिजमको रूपमा आए रह्यो। चाहिँ के छ भने अपराध कसरी स्थापित हुन्छ र त्यो अपराधबाट चाहिँ अरू व्यक्तिहरू कसरी लाभान्वित हुन्छ भन्ने सवाल पनि रहन्छ।
जस्तो अब यसमै कुरा गर्दाखेरि चाहिँ बालबालिकाको हकमा चाहिँ जुन बालविवाह गराउने अथवा गर्नको लागि चाहिँ उक्साउने हैन, दुरुत्साहन गर्ने त्यस्तो मतियार त्यस्ता व्यक्तिलाई चाहिँ पनि सजायको व्यवस्था त होला कानुनमा।
हजुर हजुर छ कानुनमा प्रष्ट रूपमा उक्साउने, त्यसलाई सपोर्ट गर्ने, इभेन पनि तपाईँको पूजा गराइदिने चाहिँ पण्डित समेतलाई या त्यसमा संलग्न मतियार जति पनि छन् सबैलाई चाहिँ सजायका भागीदारी बनाएका छन्। किन कानुनमा त प्रष्ट रूपमा के भनेको छ भने ऊ 18 वर्ष पुगेपछि मात्र कन्सेन्टमा कुनै पार्टनरसँग उसको सेक्सुअल इन्टरकोर्स हुने हो, सहमतिमा होइन भने सहमति बेगैर यदि हो भने 18 वर्ष मुनिमा चाहिँ के हुन्छ भने ऊ दण्डको भागीदारी के चल्छ भने तपाईँको रेपका मुद्दा चल्छ। 20 वर्ष विवाहको लागि तोक दिएको स्थिति हो। अब अहिले तपाईँको एउटा नयाँ मैले चाहिँ हेरेको अहिले के छ भने +2 गर्ने उमेर भनेको के हुन्छ भने 17 18, अहिले त 17 18मा +2 गर्छन्। अब +2 गरिसकेपछि हाम्रो चाहिँ न्यू जेनेरेसनको के छ भने विदेश जानुपर्ने स्थिति, सबैलाई यहाँ बसेर यहाँ सपना पुरा हुन्छ भने राज्यले सिकाउन सकेको स्थिति छैन र राज्यले बुझाउन सकेको स्थिति छैन। अनि कहाँ जाने भने विदेश जाने। त्यो अवस्थामा चाहिँ तपाईँको के हुन्छ भने विवाह चाहिँ जुन रिलेसन्सहरू जुन हुन्छ नि त्यो रिलेसनहरू कायम भएर जान्छ तपाईँको। र 20 वर्ष नपुगेर पनि तपाईँको कागजमा परिवर्तन गरेर 20 वर्ष देखाएर पनि तपाईँको बालविवाह भएको स्थितिहरू मनगै छ। भनेपछि राज्य चाहिँ यहाँ फेलुअर छ। र दोस्रो कुन छ भने हाम्रो राज्यले चाहिँ यहाँ त्यो संसाधन, वातावरण र सपना पुरा गर्ने हुने मेकानिजमै दिएन। त्यो गर्दाखेरि यो चाहिँ स्थिति बढ्दै गएको। र जनचेतनाका कुरा जहाँ भन्नुहुन्छ भने जुन ठाउँमा जनचेतना जानुपर्ने हो, खालि यो सहरमा बसेर जनचेतना मैले फुलाएँ अनि त्यो मैले आफ्नो दायित्व पुरा गरेँ जुन राज्यले बुझेको स्थिति छ त्यो चाहिँ दायित्व होइन। यहाँका व्यक्तिहरू आफै चाहिँ सक्षम छन्, बुझेको छन्। यी सबै मेकानिजमहरू जानुपर्ने के हो भने दूरदराज गाउँमा जानुपर्ने स्थिति हो, टाढाको ठाउँमा जहाँ चाहिँ पहुँच छैन त्यहाँ यस्तो मेकानिजमले त्यो प्याकेजबाट काम गर्यो भने यो चाहिँ घट्छ, व्यवस्थापन हुन्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि। र अब हामी अलिकति कानुनको कुरा गरौँ हैन, हामीले कसरी उजुरी गर्ने, दण्ड सजाय कति हुन्छ भन्ने कुरा पनि जानकारी दिन आवश्यक हुन्छ, होइन?
हजुर हजुर हजुर, 20 वर्ष मुनि विवाह भयो भने कानुनले कस्तो अहिले भनेको छ भने कानुनको जहिले पनि इन्टरप्रिटेसन दुई तिनवटा कोणबाट जाँदो रहेछ। एउटा कानुनले के छ भने विवाह बदर गराउन सक्ने व्यवस्था छ। विवाह भयो भने मैले जानेको छैन, विवाह बदर भयो, विवाह बदरमा जाने स्थिति रहन्छ। एउटा के रहेछन्, विवाह भयो भने त्यो अपराध ठहरिन्छ। हाम्रो मुलुकी फौजदारी संहिताले अपराधको रूपमा व्याख्या गरेछ। त्यो विषयमा तपाईँले उजुरी गर्दाखेरि सबभन्दा नजिकको कुनै चौकी, पुलिस चौकी छ भने त्यहाँ पनि गर्न सकिन्छ, वडामा पनि गर्न सकिन्छ, जिल्ला प्रशासनमा पनि गर्न सकिन्छ, त्यसपछि जिल्ला प्रहरी कार्यालयमा पनि गर्न सकिन्छ। र त्यसपछि के हुन्छ भने राष्ट्रिय महिला आयोगले विभिन्न जिल्लाहरू ठाउँहरूमा चाहिँ तोक दिएका ठाउँहरू यिनीहरूमा पनि उजुरी गरेर तपाईँको त्यसको उपचार पाउन चाहिँ सकिन्छ। होइन भने तपाईँसँग नेटको एक्सेस छ, मोबाइलको एक्सेस छ भने हजुर
त्यसको त्यो विवाह जस्तो बदर गराउने र त्यो उजुरी प्रक्रिया त्यसमा चाहिँ के हुन्छ?
हजुर
त्यो चाहिँ फरक हुन्छ अथवा एउटै हुन्छ, के हुन्छ?
विवाह भइसकेपछि बदर गराउने प्रक्रियामा पछि मलाई चाहिँ त्यसको उमेर, म मानौँ कुनै एउटा केटा छ, उसले उमेर उसको 20 क्रस भइसक्यो, केटीको उमेर चाहिँ 18 मात्रै छ। उसलाई त्यति बेला हाम्रोमा त यो सिस्टम आएको छैन कि विवाहभन्दा अगाडि चाहिँ त्यसको जन्म दर्ता या केही नागरिकता देखाउँ भन्ने चाहिँ चलन छैन, लिगल डकुमेन्ट देखाउने चलन छैन।
लिगल डकुमेन्ट हेर्ने।
तर विभिन्न कन्ट्रीमा अहिले चाहिँ के देखाइएछ भने तपाईँको विवाह गर्नुभन्दा अगाडि यी कुराहरूलाई हेर्ने र त्यसको मेडिकल पनि टेस्ट गर्ने कुराहरू चाहिँ विभिन्न ठाउँमा आइसकेको मलाई लाग्छ एउटा डिसिजन इन्डियामा भर्खरै भएको स्थिति हो। भनेपछि त्यो एक्सेस हामीसँग छैन। त्यो अवस्थामा विवाह भयो, गार्जियनले तय गर्ने हो, गार्जियनले सबै हेर्ने हो, विवाह भयो उसको के गल्ती, अनि त्यो अवस्थामा मलाई जानकारी पाएँ कि ऊ चाहिँ नाबालक रहेछ, त्यसपछि मैले के गर्छु भने त त्यो विवाह बदरको चाहिँ निवेदन दिन सक्छु, अदालतमा पनि दिन सकिन्छ। तर रह्यो होइन मलाई जबरजस्ती कसैले मेरो कन्सेन्ट बिना विवाह गराउँछ, म नाबालिग छु भन्दाको अवस्थामा त्यो उजुरी कसले गर्ने हो भने त्यो पीडितले नै गर्नुपर्ने स्थिति हुन्छ, किनकि उसको त गार्जियनको कन्सेन्ट रहन्छ, गार्जियनको कन्सेन्ट बिना त विवाह हुँदैन। या कसैले गार्जियनसँग खोसेर
त्यस्तो कन्सेन्ट गर्ने अथवा सहमति गर्ने अथवा विवाह गराउने गार्जियन अभिभावकलाई पनि त सजायको व्यवस्था त हुन्छ होला।
छ सजायको छ। र त्यसमा उजुरीको विषयमा चाहिँ विशेष कुरा के छ भने त्यसमा कसैले विवाह कुनै कन्याको भयो भन्दा हामीले पनि उजुरी गर्न सक्छौँ, तपाईँले पनि उजुरी गर्न सक्नुहुन्छ।
हामी जो कोहीले देख्नेले, थाहा पाउनेले।
जो कोहीले पनि देख्नेले उजुरी गरेको थाहा पाउनेले गरेको अवस्थामा त्यो दण्डको सजायको भागी हुन्छ र त्यो भोग्नै पर्ने स्थिति हुन्छ।
कति हुन्छ दण्ड सजाय उहाँहरूलाई?
3 वर्षसम्म चाहिँ दण्डको सजाय चाहिँ उसलाई हुन्छ। कन्डिसन्स हेरेर कम पनि हुन सक्ला, अप्टिमम त्यति हुन सक्ला।
अब त्यसको एउटा बालबालिकाको त पुरै भविष्य नै जोडिएको हुन्छ, उसको प्रजनन स्वास्थ्यका कुराहरू आउँछन्, यहाँले भने जस्तो ह्युमन ट्राफिकिङका कुराहरू आउँछन्, ह्युमन राइट्सका कुराहरू आउँछन्, होइन?
हजुर हजुर हजुर
त्यहाँ त सबै कुराहरू जोडिएको हुन्छ।
हजुर
फेरि बालबालिका भनेको त देशको भविष्य पनि त हो, होइन?
बिल्कुल बिल्कुल हो, बिल्कुल त्यस्तो
बनाउने कर्णधार हुन् देशका। अब उहाँहरूलाई लिएर चाहिँ त्यसको एउटा उहाँहरूको त्यसपछिको जीवनका कुराहरू पनि आउँछन्।
आउँछ।
कतिपय चाहिँ त्यो डरले पनि बदर गर्न सक्नु हुँदैन, होइन? के होला हाम्रो भविष्य, बिहे त भइ नै हाल्यो भन्ने पनि सोचाइ हुनसक्छ।
हो हो छ,
त्यो पनि बुझाउन हामीले जरुरी छ। जस्तो क्षतिपूर्तिका कुराहरू, समाजमा पुनर्स्थापनाका कुराहरू हुन्छन् बालबालिकाको, त्यो बेलामा त फेरि एउटा मनोपरामर्शका कुराहरू पनि आवश्यकता हुन्छ। यो त एकदम संवेदनशील अवस्था हो, यसमा केही व्यवस्था गरेको छ?
आउँछ हो। यस्तो छ, रेस्टोरेटिभ जस्टिसका कुरा गर्दाखेरि अवस्थामा र साइकोलोजीको पार्टमा कुरा गर्दा अवस्थामा हाम्रो राज्य समाज त्यति कन्सियस छैन। कुनै व्यक्तिलाई हामीले क्षतिपूर्ति मात्र दिनु भनेको उसको व्यवस्थापन त होइन नि, उसँग उसको यस्तो संवेदना जोडिएको हुन्छ, जीवन जोडे अस्मिता जोडिएको हुन्छ, अनि त्यो अस्मितासँग तपाईँले क्षतिपूर्तिलाई जोड्न सक्नुहुन्छ? सकिँदैन। भनेपछि हाम्रो रेस्टोरेटिभ जस्टिसको प्रक्रियाबाट जाँदाको अवस्थामा उसको पुनर्स्थापना गर्दाखेरि कुन कुन टुल्सहरू युज गर्ने हो, त्यसको लागि समाज तयार हुन्छ त? समाज त्यसको लागि जिम्मेदार छ त? यदि हाम्रो समाजले नै त्यो अपराधको चाहिँ मतियार हो भने त्यो समाजले उसलाई चाहिँ साइकोलोजिकल इन्भाइरोमेन्ट बनाइदिन्छ त? उसलाई बनाइदिँदैन। हामी त्यो भएर जहिले पनि के भन्छौँ भने कुनै पनि अपराधको लागि समाज जिम्मेवार हुन्छ, त्यसको स्कुलिङ जिम्मेवार हुन्छ र त्यसको सबभन्दा बढी प्रतिशत यदि दिने हो भने परिवार जिम्मेदार हुन्छ। किनकि अपराधको सुरुवात भन्नुहुन्छ भने महिला हिंसालाई भन्नुहुन्छ भने त्यसको जडा भनेको परिवार हो। उसले गरेको स्कुलिङ एजेन्सिया हामी जहिले पनि भन्छौँ, उसको एजेन्सी यस्तो डेभलप गरेको हुन्छ कि छोरा र छोरीको बिचमा समानता हुँदै हुँदैन। एउटा परिवारमा छोरा छ छोरी छ भने हैसियत बराबर उसलाई हुनुपर्ने हो नि, तर होइन, परिवारले बुवाले आमाले नै के बनाइदिन्छन् भने तिमी छोरी हो। एउटा 15 वर्षको छोरीको 16 वर्ष छोरीको तपाईँको केयरटेकर भनौँ बाहिर जाँदाखेरि 7 वर्ष 8 वर्षको चाहिँ भाइलाई दिदीसँग तिमी जाऊ भनेर भन्ने स्थितिले के देखाउँछ भने ऊ कमजोर हो भन्ने स्थिति देखाउँछ। भनेपछि समाज जिम्मेदार छ, परिवार जिम्मेदार छ र 80% अपराध जो महिलासँग घटित भएको छ त्यसमा सबभन्दा बढी परिवार जिम्मेदार, आमा बुवा जिम्मेवार हो, दाइ भाइ जिम्मेवार होला र रिलेटिभ जिम्मेवार छ। परिवारबाट परिवर्तनको सुरुवात गर्नुपर्छ र आफूबाट परिवर्तनको सुरुवात गर्नुपर्छ।
पक्कै पनि। र यसमा पुनर्स्थापनाको लागि चाहिँ के छ व्यवस्था?
पुनर्स्थापनाको लागि चाहिँ नेपालमा अहिलेसम्म मलाई लाग्छ कुनै मेकानिजम त्यस्तो डेभलप भएको स्थिति होइन। त्यो सबै सोकल्ड मेकानिजमहरू हो। मैले भने क्षतिपूर्तिको सवालमा, उसलाई चाहिँ प्रशासनिक सपोर्टको सवालमा त्यो छ। तर मलाई लाग्छ इभेन पनि
लाग्ने शुल्कका कुराहरू होलान्, उजुरी प्रक्रिया होला, कानुनी लडाइँको बदरका कुराहरू होलान्, त्यो निःशुल्क हुन्छ कि सशुल्क हुन्छ?
प्रक्रिया हुन्छ। एक्ज्याक्टली त्यसमा
त्यसमा चाहिँ
यस्तो छ, तपाईँ त्यसको लागि राज्यले केही निकायहरूलाई चाहिँ जिम्मेवारी दिएको स्थिति छ। राष्ट्रिय महिला आयोग भयो लगायतका चाहिँ निकायहरू छ। नेपाल प्रहरीमा जसले उजुरी गर्दा पनि पैसा लाग्ने स्थिति होइन। तपाईँले कुनै पनि उजुरी लेख्न सक्नु भएको स्थिति छैन भने त्यहाँ जाँदा पनि त्यो सपोर्ट हुन्छ। उजुरीको हदमा मैले भन्दैछु, उजुरीको हकमा राष्ट्रिय महिला आयोगमा जाँदा पनि या तत्त निकायमा जाँदा पनि उजुरी चाहिँ त्यसको पैसा लाग्ने स्थिति निःशुल्क रूपमा गर्न पाउनुहुन्छ।
निःशुल्क रूपमा गर्न सक्नुहुन्छ। बालविवाहकै सन्दर्भमा यो एकदमै प्रत्यक्ष रूपमा चाहिँ स्थानीय सरकारसँग, स्थानीय निकायसँग जोडिन्छ कि यस्ता समस्याहरू चाहिँ हैन।
हजुर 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 न्यायिक समितिहरू छन्।
अहिले त हाम्रो न्यायिक समिति पनि छ हैन, विभिन्न संरचनाहरू पनि गठन भइरहेका छन् हैन।
हजुर हजुर।
उहाँहरूको भूमिका चाहिँ कस्तो पाउनुहुन्छ तपाईँले चाहिँ?
स्थानीय सरकार भनेको स्थानीय व्यक्तिहरूको लागि चाहिँ त्यो लोकल गभर्मेन्ट हो, सरकारै हो। अनि त्यो सरकारलाई अहिले चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले दिएका जिम्मेवारी र अधिकारहरू छ, त्यो मनज्ञ अधिकार हुन्। चाह्यो भने त्यो स्थानीय सरकारले आफ्नो कायापलट आफैले गर्न सक्ने स्थिति चाहिँ हो। तर हुन्छ के भने स्थानीय सरकारमा हामीले जहिले पनि भन्छौँ कि स्थानीय सरकार भनेको निर्वाचन पद्धतिको आधारमा दलविहीन हुनुपर्छ। किनकि त्यो एउटा दलको व्यक्तिको जिम्मेवारी पाइसकेको वडा अध्यक्षले या मेयरले त्यो उसको हेर्ने दृष्टिकोण के छ भने तपाईँको लिमिटेड हुन्छ। उसले गिरोहको रूपमा काम गरेको स्थिति मैले धेरै नगरपालिका, देशभरको नगरपालिकालाई हेर्दा, वडालाई हेर्दा पाइन्छ। भनेपछि अर्कालाई जसले मेरो पक्ष छैन भने त्यसलाई मानौँ न तपाईँ जन्मदर्ताको लागि, विवाह सिफारिसको लागि जाँदा
यो बालविवाहको सन्दर्भमा उहाँहरूले खेल्ने भूमिका एकदमै महत्त्वपूर्ण रहन्छ, किन भन्दा उहाँहरूलाई त थाहा पनि हुनसक्छ को बालबालिका छ को नाबालक छ भन्ने कुराहरू हैन।
महत्त्वपूर्ण छ, हो होइन, उहाँलाई थाहा छ, गर्नेले गरे पनि स्थिति छ। तर समस्या के छ भने त्यो चाहिँ के छ भने जति आउनु पर्ने, किनकि त्यहाँ त के छ भने बच्चाभन्दा गार्जियनसँग पनि लिगेसी हुन्छ, मनोवैज्ञानिक कुरा भन्दैछु, लिगेसी हुन्छ। समाजसँग, समाजले त फेरि के छ भने समाजले नै गरेर दिएको स्थिति हुन्छ, समाजको इन्भल्भमेन्ट हुन्छ। भनेपछि त्यसको एगेन्स्टमा, त्यो ट्याबुजको एगेन्स्टमा चाहिँ टोटल जानु भनेको उसको लागि गाह्रो स्थिति हुन्छ, किनकि ऊ एउटा दलगत, एउटा समूहगत स्वार्थ लिएर बसेको स्थिति हुन्छ। उसले फेरि पनि चुनाव लड्नु पर्ने हुन्छ। भएपछि त्यो पक्ष, त्यो निकाय चाहिँ स्वतन्त्र रूपमा काम गर्यो भने त्यो जडीबाट समस्या समाधान हुन्छ। त्यो माथि आउन पनि आवश्यकतै छैन, किन त्यहाँ पनि छिनोफानो हुनसक्छ। न्यायिक समितिले छिनोफानो गरेको स्थिति छ, अधिकार पनि छ उसलाई।
अब के गर्नु पर्ला हामीले चाहिँ यो बालविवाहलाई चाहिँ नियन्त्रण गर्नको लागि?
बालविवाहलाई नियन्त्रण गर्नको लागि सबभन्दा पहिला लोकल लेभलमा जुन परिवार छ, समाज छ, त्यसलाई स्कुलिङ गर्नुपर्ने, त्यसलाई शिक्षा, के शिक्षा दिनुपर्छ भने उसलाई न संविधानको ज्ञान छ, न कानुनको ज्ञान छ, न यी मेकानिजमहरूको ज्ञान छ। उसलाई के लाग्छ भने मैले छोरी दिएँ भने मेरो रेस्पोन्सिबिलिटी सकियो, दुईटा परिवार राजी भएपछि त राज्यको राजी थाहै छैन उसलाई अवस्था छ।
दुईटा परिवार राजी भएपछि भन्ने अवस्था छ।
भनेपछि उसलाई के भन्नुपर्छ भने तपाईँले यो गर्दाको अवस्थामा तपाईँको छोरीको भोलिका स्वास्थ्य अवस्था यो हुनसक्छ, त्यसको भविष्य यसरी बिग्रिन सक्छ र तपाईँ कानुनबाट पनि यसरी यसरी दण्डित हुनुहुन्छ भने भन्ने कुरा त्यो लोकल लेभलमा हरेक गार्जियनसम्म पुगाउने एउटा चाहिँ मेकानिजम सेट गर्नुपर्छ। र म के भन्छु भने यो विषयमा एउटा चाहिँ क्याटलग नै बुकै जारी गरेर प्रत्येक वडामा र वडाले समेत वितरण गर्ने गरी, देख्ने गरी प्रत्येक घरमा पुगाइदिनु पर्छ, एक्सेस बनाइदिनु पर्छ। यहाँ त हाम्रो संविधानै त हरेक व्यक्तिको एक्सेसको विषय छैन, केही सीमित व्यक्तिले बुझेको छ भनेपछि कमसेकम प्राइमरी ल जुन छ त्यो लको बारेमा चाहिँ तलसम्मको व्यक्तिलाई चाहिँ परीक्षण गराउनुपर्छ, ट्रेनिङ दिनुपर्छ र भागीदार त्यसमा बनाइसकेपछि त्यो ज्ञान भयो भने आफ्नो छोरीलाई माया सबैको लाग्छ, त्यो अपराध हुनबाट चाहिँ बचाउँछन् जस्तो मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
म मेरो तर्फबाट नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले हाम्रो समाजमा जटिल रूपमा रहेको बालविवाह सम्बन्धी चर्चा गर्यौं। यसलाई हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ भन्ने विषयमा बालविवाहलाई हाम्रो कानुनले दण्डनीय बनाएको छ र देख्ने जो कोहीले पनि हामी उजुरी गर्न सक्छौं।
हस्त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।